बिहान बिहानै हामी दुईजना मात्रै हो क्या, अरू कोही नै छैन। हामी इलाम चाहिँ किन आयौँ भन्दा, किन आएको जस्तो भयो भन्दा भात खान आयो जस्तो मात्र भयो क्या। ल 100को तिनवटा दिनु न यो चाहिँ।
अब आउँदैन।
होइन, आउँछ होला हौ।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new vlog. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भ्लगमा। र बिहान बिहानै आज चाहिँ रेनकोट लाएर पानी हेर्नु न यस्तो छ, उज्यालो पनि भर्खर भर्खर हुँदैछ। हामी यहाँनिर ठ्याक्क काली खोला अगाडि आइरहेछौँ। रेस पार्टनर हौस पुरा हरियाली छ त हौ,
हरियाली के पनि छैन अहिले, वातावरण हरियाली, म हरियाली।
वातावरण मान्छे हरियाली होइन।
नजर हरियाली हुनु पऱ्यो क्या, सबै ठाउँ हरियाली।
सो अहिले चाहिँ हामी ठ्याक्क यता माथि पाथिभरा हिँडेको इलामको, अनि त्यहाँनिर हामी दर्शन गरेर सो दिउँसोभरि आज त होइन हामीले छुट्टी पाएको छ बल्ल बल्ल, कति पछि दाजुभाइ भर्खर भर्खर निक्लिँदैछौँ आफ्टर लङ टाइम, लङ टुरमा भन्दा पनि हामी इलामतिर जान्छौँ होला। अनि त्यही हो, दिउँसोभरि घुम्ने, चिसो हावा सट्ट खाने। तर आज त यता झापातिर पनि चिसो छ, किनभने रातभरि पानी पऱ्यो नि त, त्यस्तो गर्मी त छैन। त्यही नि अब निक्लिसकेपछि त दिउँसोभरिको लागि निक्लिनुपर्छ नि त, बल्ल बल्ल छुट्टी पाएको छ। स्याहार हेर्न सक्नुहुन्छ लुक्स यताउतिको। ल अब चाहिँ हामी ठ्याक्क हाम्रो बसन्तीलाई लिएर राख्छौँ। मेरो त यो तलको पनि लाउनु पर्ने हुन्छ, मैले माथिको चाहिँ ठ्याक्क लगाइसकेँ, अब तलको पनि लाएर छ्याट्ट लाएर ठ्याक्क लाएर फ्याट्ट लाएर स्वाट्ट निक्लिनु पर्ने हुन्छ। मौसम हेर्नु न मौसम, यहाँनिर दोस्तीको चस्मा बोकेको छु मैले चाहिँ ठ्याक्क लाएर त बोकेको छु। म कपाल मिलाउँछु, मेरो कपालले त आँखै नदेख्ने। यो रेनकोटको टोपी ठुलो भएर नि, जुत्ता त बवाल भइहाल्छ। यो रेनकोटको टोपी ठुलो भएर नि यस्तो गर ए हो यस्तो यहाँबाट सबै पानी पर्छ क्या, गिदी भयो नि त नि।
यो कस्तो यो यता यो मात्रै
यस्तो भयो भने चाहिँ म कस कस मिलाएर कस कस।
उता पनि कस्नुपर्छ अर्कोपट्टि पनि।
यो होइन बात, अघि त पानी पसेर गिद्दी भयो नि त,
यो लगा, यो लगा न, यो कहाँ बोतल है?
त्यही छ। सास अड्क्यो।
ल अब त्यो भयो नि त, अनुहार मात्रै हुन्छ।
ल मौसम हेर्नु न कस्तो भएको छ, 10 on 10 छ त मौसम त। अनि ल अब हामी यहाँबाट ठ्याक्कसँगले लाग्दिनु पर्ने हुन्छ। आइपुग्न आँट्यौँ, अब धेरै छैन, लगभग अब 10 मिनट जतिमा हामी पुगिहाल्छौँ। अन्त मजा आउँछ।
10 वटा पुगिन्छ।
किन पुगिँदैन हौ, उहाँ मासतिर त हो मजाले।
लु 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 लु।
ल चढौँ न, ल लाग्दिउँ है त। सो फाइनल्ली हामी चाहिँ यहाँनिर ठ्याक्क पाथिभराको तल, यहाँनिर हामीले अब पूजा गरेर यहाँबाट सट्ट उहाँ माथिबाट उता माथि चढ्नु पर्ने हुन्छ पाथिभरा जानको लागि चाहिँ। मौसम हेर्नु न आजको कस्तो छ त, आम्मा पानी पऱ्यो, रातभरि पानी पऱ्यो क्या तलतिर त, अनि माथितिर त यस्तो नाइस छ नि, आम्मा 10 on 10 हो क्या मौसमलाई त। हा एकदम गुड। कति पछाडि चिसो भयो त अनि मजा आयो त। आहा तर पार्टनरले त्यो तलको रेनकोट माथिको मात्रै भएछ नि त, सबै भिज्यो नि त पेन्ट त अनि। ए
यो भरे त
यो त अनि धान रोप्दा लाउने रेनकोट रहेछ,
पछाडि बस्नेको चाहिँदैन कि अहिले मलाई
त्यसो नगरे मलाई
होइन, पर्दैन। यो अहिले म उयो यसरी बसेँ नि त, यसरी थियो।
हुन्छ। साटो फाटो गरौँ लान के छ र,
अहिले खोल्नुपर्छ कि यो जान लगाएर जानु
लारै जानु नि पानी आयो भने बिचमा। मेरो त पानीभित्र छिरे जस्तो लाग्दैछ क्या, यस्तो चिसो चिसो हुँदैन तर खै छ कि छैन।
त्यसमा बाफी। अहिले चाहिँ हामी ठ्याक्कसँगले पूजा गर्ने ठाउँमा आइपुगेर यहाँ धुपबातीको व्यवस्था गरेर उकालो जाँदैछौँ।
सो हामी चाहिँ तल पूजा गरिसकेर अहिले माथि मन्दिरतिर अरे मन्दिरतर्फ लागिसकेको छौँ। अलिकति उकालो हामीले पार गरिसकेको छौँ। पाथिभरा जाने सजिलो बाटोतर्फ हामी लाग्छौँ। अब अप्ठ्यारो बाटो रोजिँदैन। ल लागो हामी त सिँढी टुङ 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 चढ्या छ चढ्या छ चढ्या छ चढ्या छ नन स्टप।
हामीले चाहिँ यतिखेर पूजा गरिसक्यौँ। अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। यो टोपीलाई निकालेर यहाँनिर राखिदिउँ न ठ्याक्कसँगले यहाँ त्रिशूलमा। हर हर महादेव शम्भु। हजुरहरूलाई म यतापट्टिको एकचोटि माताको दर्शन गराउँछु। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। यहाँनिर यस्तो छ ठ्याक्कै यहाँ बारेमा क्या, पाथिभरा मन्दिरको बारेमा। यहाँनिर बस्ने ठाउँको सुविधा टन्नै छ, तर आज चाहिँ पानी परेर यस्तोमा त बस्दाखेरि भिजिहालिन्छ नि त। ठ्याक्कसँगले यस्तो गरेर यहाँनिर हुनुहुन्छ माताजी, तपाईँहरू पनि दर्शन गर्नुहोला। अहिले बिहान बिहानै हामी दुईजना मात्रै हो क्या, अरू कोही नै छैन, दुईजना मात्रै। नवदेवी। यहाँ चाहिँ यत्रो घन्टी घन्टी बजाइदिनु न, घन्टी मजाले सुन्नु ल, सबै नेगेटिभ एनर्जीहरू भाग्छ। सट्ट लाएर चाहिँ जय माता दी। अब चाहिँ यहाँबाट हामीले निक्लिनु पर्ने हुन्छ। हामीले 1 घन्टामा तल घरबाट आएर यहाँनिर पूजा गरिसक्यो। अब लगभग फर्किने बेला भइसकेको छ। तर आजको मौसम चाहिँ नि के भन्नु, लोभ लाग्दो छ नि ठ्याक्कसँगले। ल जादु
धुप धुप
धूप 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 त नहीं मिलेगा भाइ आज,
धुप
धूप त नहीं अरे कि धूप अगरबत्ती ल्याएर दिउँ, अगरबत्ती।
हुन्छ, तुझे भी चलेगा।
ल लाग्दैन यो त। अब हामी फाइनल्ली यतिखेर चाहिँ हामी तल झरिसकेको छौँ। अनि यो हाँसले के गरेको हेर्नुहोस् न, यहाँ अचम्म गरेर त। अनि यहाँ हेर्नु त कस्तो मजाले यस्तो टाउको पछाडि लाएर पानीले भिजेर हो कि। ओए उठा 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 एउटा ओए
बिचका
यो यहाँ हेर्नु त, चडा कस्तो मजाले कुद्दो रहेछ त। सो फाइनल्ली यतिखेर चाहिँ हामी डाइरेक्ट त्यहाँदेखि कन्यामा आयौँ, भिज्दै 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 भिज्दै। भन्दा पनि रेनकोट लगाएको थियो, कहाँबाट भिज्नु। पार्टनरको चाहिँ खुट्टामा यहाँनिर चाहिँ अलिअलि भिज्यो, अरूतिर त गुड्दै थियो नि। हेर्नु न पानी आएर आम्मा बाहिरतिर यस्तो छ नि, यतातिरको भ्यू हेर्न सक्नुहुन्छ, बगाले छ, नाइसै छ। मलाई चाहिँ जुकाले यस्तो टोकेछ नि, यहाँ हेर्नु न, कुनै कुन निकाल्थ्यो त नि जुकाले टोकेर, कहाँको जुको चाहिँ यहाँ चाहिँ अलिकति खुन फेरि जुत्तैभित्र पसे जस्तो लाग्दैछ मलाई। सो फाइनल्ली हामी चाहिँ खाजा साजा खाएर यहाँबाट निक्लिसकेको छौँ र अब हामी यता माथितिर जान्छौँ, फिकलसम्म जान्छौँ। त्यहाँदेखि कस्तो हुन्छ महल, राम्रो भयो भने माथितिर जान्छौँ, राम्रो भएन भने फेरि फर्किन्छौँ। यस्तै छ आजको दिन त। अघि त बबाल लाग्दै थियो, अहिले आएर त यही मलाई रिस उठ्न थाल्यो त। अनि के भएको यस्तो दिउँसोभरि यस्तो भन्दा मजा आएन नि त। तर ठिकै छ, के गर्न सकिन्छ र, अब गर्ने के सकिन्छ, करे त करे क्या, बोले त बोले क्या। सो हामी चाहिँ आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै अब नकुरो गरौँ न, कहाँ आयौँ हामी, जौबारीदेखि अलिक तल आइसक्यौँ हामी। आम्मा
इलाम बजारदेखि माथि अब इलाम बजार आइहाल्यो
कहाँ मायै आएको छैन पार्टनर, माईदेखि त निकै चढ्नुपर्छ त इलाम बजार पुग्न त। सो
भने आज ठेलाइ हुन्छ भाइ।
तेल हल्का कम्ती छ, केही छैन, म ठेलिहाल्छु नि, म बोकेर कुद्छु त यस्तो पहाड हुँदै त बाइक। अनि
देखियो हामीले
सो कान टालिएर हामीले यो किनेर न्याङ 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 पार्दैछौँ। अनि हामी सुई कन्यामबाट नन स्टप यहीँ आएर रोक्यौँ क्या, ठ्याक्क जौबारी आएर, जौबारीदेखि अलिक तलतिर आएर रोक्यौँ। अनि अब हामी इलाम जान्छौँ, इलाम गएर एकछिन यताउता कता कता घुम्ने हो थाहा पनि छैन, केही ठाउँ पनि थाहा छैन, यत्तिकै हिँड्या छ हिँड्या छ, नन स्टप कुद्या छ कुद्या छ, कान टालिएर के हो यो, के कसो हो, गलत बोल्या।
छैन एकदम। पहिले हामी सन्दकपुर जाँदा यहीँ रोकेको थियौँ नि
सन्दकपुर पनि गएर हामी बिच बाटोबाट पनि फर्किसक्यो हो पहिला एकचोटि।
होइन, पुग्यो पुग्न त पहिरो गएर नि निक्ल्यो तिनवटा बाटोबाट।
अब कस्तो हो भने हामी फेरि सन्दकपुर कतिखेर गएको भने यस्तै बेलामा हो क्या, असारमा।
यही महिनामा हो,
असारमा गएको, असारको पनि लास्टतिर।
लास्टतिर गयौँ।
अनि
सन्दकपुर जाने हिँडेकै होइन नि त,
हामी खासमा चाहिँ अन्तु जाने भनेर हिँडेको, अन्तु नगएर हामी सिधै सन्दकपुर गयौँ। अनि सन्दकपुर गयौँ भन्दा पनि सन्दकपुरदेखि अलिक तल के भन्ने ठाउँ हो त्यो, तिनकुनेदेखि माथि गएपछि त यस्तो आम्मामा यस्तो अप्ठ्यारो।
तिनकुने तिनवटा बाटो गयौँ
यही बाइक लिएर गएको, फेरि सेम सेम यही दुइटा बाइक थियो, सुमन दाईको र हाम्रो। अनि यस्तो बाटोमा त पहिरो होइन त्यो पह्रो खसेको रहेछ क्या। अनि त्यहीँदेखि फर्क्यौँ। अब हामी फेरि त्यसलाई अधुरो चाहिँ छोड्नु हुँदैन।
होइन। त्यो बाटो सुरुमा हामी एउटा बाटो गयौँ, त्यो बाटोबाट बाइक जाँदैन भन। अनि हामीले त्यो बाटोबाट यो बाइक नलानु भनेर एउटा अङ्कलले अर्कै बाटो देखाइदिनु भयो। अनि त्यो बाटोबाट अङ्कल देखाएको बाटोबाट गएको, गयौँ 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 गयौँ, लगभग 2-3 घन्टा अझै कुदायौँ त्यो अङ्कलले भनेको ठाउँबाट। कुदाउँदाखेरि पहरा लडेको थियो। त्यहाँबाट फेरि फर्केर आयौँ अर्को बाटो जाने भनेर। अर्को बाटो जाने भएको, अर्को बाटोबाट ठ्याक्कै एउटा उकालो कटेर रमेश सर र म ठ्याक्क माथि उक्लेर बस्यौँ दादा र म। अनि तिमीहरूलाई पर्खिनु पऱ्यो भनेको आउँदै आएन आउँदैन भरे हेरेको पछाडिको बाइकको स्प्रोकेटै फुटेछ। स्प्रोकेट फुटेर बाइक ती राखियो, ती बस्यो, ती होमस्टेमा रात खाना खाइयो। बिहान उठेर पिकअपमा बाइक हालेर अनि के अरे हर्क बिप्लाटे ल्याएर बाइक बनाएर अनि इलाम घुमेर अनि भोलिपल्ट आएको।
त्यही भएको। अनि बाइक पनि अब त्यहाँको मान्छेले त यस्तो बाइक लिएर तिमीहरू जाँदै नजाऊ, यहीँदेखि फर्क, कसरी आयो यहाँसम्म पनि भन्दै थियो।
कसरी आउनुभयो भने
र भए पनि हामी जाने भनेर अजिर भएर गएको, बाइकै बिग्रियो बिच बाटोमा। तर मलाई त एउटा कुरा के हो भने मलाई बाइकमा बस्दा बस्दा बमिट आउन आँटिसक्यो क्या, यस्तै हुन्छ क्या मलाई। होइन कुदाउँदिनँ, अल्छी लाग्छ कि कुदाउन, फेरि अलिक मोटो मान्छे पछाडि बसेपछि कुदाउन त्यस्तै नै हुन्छ। सो अब हामी लाग्नुपर्ने हुन्छ यहाँबाट। यहाँ हेर्नु त बादल सरर कस्तो दामी देखिरहेछ। फाइनली रेनकोट खोलेर कस्तो खुसी लागेको छ त रेनकोट खोल्दा पनि। अनि म उहाँ घरदेखि लाएर आएको ट्याक्क अहिले चाहिँ खोलिएको छ। हामी चाहिँ अहिले ट्याक्क माई खोलाको माथि बसेर ट्याक्क राम्रो भ्यू हेर्दैछौँ। तर उनी जति राम्रो चाहिँ छैन भ्यू, तर पनि हेर्नै परिरहेको छ, के गर्नु अब। अनि यहाँ हेर्नु त जलविद्युत कहाँ देख्दै थियौँ अघि मैले, ए यहाँ रहेछ जलविद्युत। ओए जलविद्युत आयोजना। ल लागौँ है। How is raincoat खोल्दा?
एकदम मजा आइरहेको छ।
होइन होला, के हो
फेरि पानी पऱ्यो भने फेरि लाउनु पर्छ।
अब फेरि लाउनु पऱ्यो भने त यहाँ यत्रो पोको बनाएर झुन्डाएको छ, गाह्रो हुन्छ नि। ल लागौँ अब। ओ यो कहाँको इन्द्रचन्द्र क्याम्पसले यहाँ आएर पनि टालिदिएको। यहाँ हेर्न, आयो ठिक छ ठिक छ ठिक छ, टाल्नु पर्ने हुन्छ। इन्द्रचन्द्र क्याम्पसको पनि धेरैजना पढ्नुहुन्छ हामीसँग, त्यस खुसी लाग्छ भन्ने कुरा आउँछ। ल अब लाग्दिउँ है त। सो फाइनल्ली यतिखेर चाहिँ हामी इलाम आइसकेको छौँ र अब हामीले यहाँनिर रिफिल गर्नुपर्ने हुन्छ पेट्रोललाई। देखिन्छ? ए रन त रहेछ भने नि बाल। ल तेल पनि ठ्याक्क भरिसकेको छौँ। अब त हामी सिधै कहाँ जाने हो थाहै छैन। बल्ल बल्ल घाम देख्न पाइयो यार। घामले अनुहारमा हान्दा पनि कस्तो मजा आयो त। झापामा भए यतिखेर त मरिन्थ्यो, तर यहाँ भए चाहिँ मजा आयो। कस्तो तात्यो यार, तात्यो छ यहीँ सुन तातिर। इन्जिनमा त अब मासु पकाउँदा पनि भइहाल्छ।
त्यस्तो ठिकै यत्तिको तातो।
तर ठिकै ओभर अप्ठ्यारो बाटो थियो नि त, उकालो अलिकति अफरोड खालको पनि। यतिको बाइकले तानेकै हो नि हौ, 125 सिसीको, त्यही माथि साइन एस ठिकै छ। ल अब हामी यहाँबाट ठ्याक्क निक्लिन्छौँ। अहिलेको अहिले हुस्से आयो, अहिले घाम लागिरहेको थियो। यहाँ हान्नु गाह्रो छ त अनि। सो फाइनली हामी चाहिँ ठ्याक्क यहाँनिर इलाम बजारमा आएर चाहिँ अब यहाँनिर हामीले भात र रोटी अर्डर गरेको छ। अब भात र रोटी खानुपर्ने हुन्छ, किनभने म चाहिँ हिँडेपछि त्यस्तो धेरै भात भन्दा पनि रोटी नै प्रिफर गरिरहेको हुन्छु, किनभने अलिक सजिलो हुन्छ नि त। अब गाडीले यता हल्का दङदङै लागेको छ मलाई, बाइकमा आउँदा पनि दङदङै लागेको छ। दोस्तीले भात खान्छ, मैले रोटी खान्छु। अनि सो हामीले यहाँबाट निक्लिनु पर्ने हुन्छ। अनि कहाँ जाने अरे हामी, कहाँ जाने अरे? ए त्यहाँ उहाँ सर्च गर्न गुगलमा, बिर्सिराखेको। मलाई चाहिँ खाना पनि आइसकेको छ, ठ्याक्क पुरी सब्जी, करेलाको सब्जी, अचार, अनि this is बोडी र आलुको सब्जी, साग, सलाद। पार्टनरले चाहिँ ठ्याक्कै यसले भात खाँदा एउटा फाइदा चाहिँ के हो भनेदेखि यहाँनिर यसले पापड पायो क्या, मैले पापड पाइनँ। त्यो चाहिँ
रोटीमा पापड चाहिँ हुँदैन नि त।
होइन, मजा आउँछ नि त खानु। खाना भनेपछि जेमा होस्, भातमा होस् कि जेमा पनि होस्।
खोर्सानी खाएँ।
अब खोर्सानीको नाम नलेन, मलाई भुँडी पोल्न थालिसक्यो।
यहाँ
अनि मुखमा पानी पो आउँछ कि अब। ल अब चाहिँ खाएर how is खाना गुड। पहिला हामी सन्दकपुर जाँदा पनि यहीँनिर खाएको हो, आउँदा पनि यहीँनिर खाएको हो। सो अहिले पनि हामीले यहीँनिर खायौँ। खाएर पार्टनर कतिचोटिको हो यो?
यो सुरुको लट हो, थालेको।
यो त हात हालेको मात्रै हो यो। अनि दोस्तीले त तिनचोटिदेखि मात्रै थाल्दो रहेछ नि त।
यो पाँचौँको सुरु लट हो कि
पाँचौँ अब
पाँचौँ संस्करणको सुरुको लट।
सुरुमा त म मान्छे कहाँ छ भनेर खोज्नु परेको क्या, बाघले ठेलेर अगाडि भाग मात्रै छ, यस्तो हटाएर हेर्दा पो साथी हाँसिराखेको। के भन्नु अब, मलाई त तिनवटा पुरीले नि तनक्क तन्काइदियो। हामी चाहिँ खानासाना खाएर यहाँबाट निक्लिसकेको छौँ। You can C अहिले चाहिँ अलिक राम्रो भयो मौसम, ठ्याक्कसँगले पानी आएन, घाम लाग्यो।
अब कहाँ जानु ओह्रालो?
अब ओह्रालो घर
कति बज्यो?
अहिले 11 जति बज्यो होला। अब यहाँदेखि हामीले घर जानुपर्ने हुन्छ डाइरेक्ट। Let's go. 11:20 भइसक्यो। लु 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 बित्यो त। हामी इलाम चाहिँ किन आयौँ किन आएको जस्तो भयो भन्दा भात खान आयो जस्तो मात्र भयो क्या। के गर्नु, यस्तै छ। को
भुवन दाइ जस्तो लाग्यो।
को भन्दा
भुवन दाइ हो।
भुवन केसी अनमोलको बाउ। इलाम त अनि भात खान आए जस्तो मात्रै भयो त पार्टनर। भात खान इलाम आएको हामी।
ओइ फर्किहाल्यो।
त्यही त, हामी किन फर्कियो, कहाँ जानु
भात खाएपछि घुमौँ भन, भात खाएपछि फर्क्यौँ
होइन, कहाँ जाउँ त भन्। अझै हामी यो उयसमै छौँ त, अब टर्निङ पोइन्टमै छौँ त।
जान अलिकति।
ए उड्सिन् न, नखान, हामी टर्निङ पोइन्टमै छौँ त।
मलाई पनि निकाल्ने केटा क्यामेरामा।
त जाऊ न। ओ मेरो दोस्ती भेट भयो यार।
के छ केटा हो, कहाँ पुगेर यात्रा?
के छ दाइ?
हँ?
यही इलाम पुगेर भात खाएर आएको, इलाम पुगेर भात खाएर आएको भनेपछि अब के भन्नु यहाँ, जम्मा जम्मै भात खाइयो फर्किहाल्यो।
कहाँ पुगेर?
अब चाहिँ केटाहरू पनि गयो, एकछिन भेट्यो अनि केटाहरू गयो ताप्लेजुङ हिँडेको अरे। अब हामी पनि फर्किनु पर्ने हुन्छ। अब कन्याममा गएर बस्ने हो एकछिन, त्यसपछि सिधै घर। अनि आजको दिन त सक्यो त, यस्तै हो, आज सकिन्छ भोलि सकिन्छ, कुन दिन त जिन्दगी नै सकिन्छ। अहिले चाहिँ हामी ठ्याक्क फिकल आइपुगेको छौँ र FIKKAL fickle पढे हो नि मैले। सो यतिखेर चाहिँ हामी फिकल आइपुगेको छौँ र तनक्क तन्केर बसिरहेछौँ। कस्तो यो बाइकमा कुद्नु भनेपछि चाहिँ मलाई नि फेरि पछाडि बसेर, फेरि अगाडि बसेर हुन 5 दिन पनि कुदाउँछु, तर पछाडि बस्न चाहिँ मलाई एकदम गाह्रो लाग्छ क्या। जाउँ माथि, होइन जानुपर्छ। यहाँ माथि फिकल आएर यहाँ माथि चढिएन भने त अनि के फिकल आएको मतलबै भएन। जुत्ता लाउन छिटो, जुत्तालाई खोलेर अघि तनक्क तन्किया छ मान्छे। जाउँ जाउँ जाउँ, यस्तो त हुँदैन त, म त जान्छु त। यहाँबाट खस्यो भने चाहिँ डाइरेक्ट तल हो क्या फेरि। यहाँदेखि खुल्दाखेरि त ठ्याक्कै कन्याम देखिँदो रहेछ नि त, नाइस देखिँदो रहेछ कन्याम यहाँबाट। ए हो टी टेस्ट पनि रहेछ, सर बवाल देखिँदो रहेछ यार यहाँबाट। ल अब चाहिँ हामी कन्यामतिर बढ्नुपर्ने हुन्छ अगाडि। चिप्लो बाटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए आएका हामी, ए हजुरको घरमा, ए देउसु, ओए मर्लास नि ख्याल ख्यालमै। अब चाहिँ गोरो देखेँ होला है म अलिक। ओए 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 ज्योति हालेछ अलिअलि त ऊ। छैन।
फेरि
क्याप्चर चाहिँ भयो कि भएन ल। अहिले चाहिँ हामी ठ्याक्क कन्याममा आइसकेको छौँ र कन्यामको डाँडा चढ्न गएको, गलेर चढ्न सकेन हामी यहीँ आधी बाटोदेखि नै यहीँदेखि फर्केको छौँ। यो चढ्नै सकेन।
कति छ के को मचाउनु छैन आएर।
यति आएर हुन्छ पुगेको भए पो
अनि बिहानदेखि चढेको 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 यता चढ अघि भिकासको डाँडाको चढाइ लडाएर।
लड्न चाहिँ निकै लड्यो भन्दा भन्दा भने जस्तो हो, चोट चाहिँ लाग्यो होइन। अनि यहाँ कति भोल्टको होला हौ, टेस्ट गरेर जा जा नि त।
दादा।
म अलिक यस्तो इलेक्ट्रिसिटीमा अलिकति राम्रो छ अरे नि त,
होइन, मैले मेरो पिता छोडेको अहिले।
होइन होला। हरकटेमा आइपुग्यौँ र यहाँबाट हामीले सब्जीहरू लानुपर्ने हुन्छ थोरै थोरै। यहाँ हेर्नु न, मुला, इस्कुस, सिस्नु पनि छ यहाँनिर, यस्तो खालको मुला पनि छ। यो सलगम हो कि के हो यो? ए यो त सलगम बनेर छ। अनि काँक्रा यो 100को दुईवटा अरे, यो 100को तिनवटा, यो 100 रुपियाँ मुठा, यो 100 रुपियाँ मुठा, यो 100को तिनवटा, यो 100को दुईवटा लैजाउँ, एउटा तँ लैजा एउटा म लैजाउँ,
100को दुइटा त होइन होला।
हो, अनि कति राम्रो छ नि काँक्रा फ्रेस।
मिलाएर गरिदिनु। राम्रो त राम्रो त, तपाईँ पनि राम्रै हुनुहुन्छ कि, तर पनि यही तिनवटा दिनु न त हामीलाई मिलाएर, यत्रो लग्यौँ।
यी तिनवटा भाइ, त्यति नै त हामीलाई नि आउँदैन।
होइन मिलाइदिनु न हौ, मिलाएर गरिदिनु न हौ।
सङ्कटमा दिनुहुन्छ त तिनवटा।
तिनवटाको 150। यी बोट छानेर लामो लामो।
होइन मिलाएर गरिदिनु न। यो चाहिँ हामीलाई 100को तिनवटा दिनु न यो चाहिँ।
अब आउँदैन।
होइन आउँछ होला हौ। हाम्रो हिसाब गरिदिनु त टोटल कति भयो, कसरी लाने हो लाने चाहिँ भन्ने कुरा। एउटा बोरा छ भने हामीलाई सापट्टि दिन मिल्दैन।
यो साग चाहिँ कसरी भन्नुभयो आन्टी?
100को दुई, ए 150को दुई।
550 भयो।
ल फाइनल्ली हाम्रो चाहिँ पोको पन्त्यौरी रेडी भइसकेको छ। ल पैसा तिरौँ न हौ पार्टनर, पैसा तिरौँ न हौ।
मैले
हौ भाइ के छ हौ भाइ?
ठिक छ, हेलो भनिदेऊ न।
व्यवहारिक भएपछि यसरी सब्जी बोकेर हिँड्नुपर्छ के कसो पार्टनर?
बेच्छु लागेर
बेच्छ पो अरे लगेर। ल अब चाहिँ हामी, म अब त यो मेरो मैले बोक्नु पर्यो, यो पछाडि मैले धेर किन्नु
मेरो लुगामा लाग्यो भने
लुगामा त तेरो भन्दा मेरो लाग्यो भने गाह्रो पर्छ, तर के गर्नु,
किन भाडामा ल्याएको
स्टिकरै उकाएको छैन यहाँ।
चढ्यो।
ल अब चाहिँ लाग्छौँ ल हामी चट्ट लाएर। सो फाइनल्ली यतिखेर चाहिँ हामी लसुने भन्दा अलिक तल आयौँ र घर जानै मन लागेन क्या यो हेरेर। यहाँ हेर्नु न, यहाँ त यस्तो घाम लागिरहेको नि। हाम्रो झापा चाहिँ यही हो, ट्याक्कसँगले लाएर चाहिँ यो बगरहरू देखिएको सबै झापातिरको यो बिरिङको बगरहरू हो क्या। अब यहाँ हेर्नु न, आकाशै हेर्नु न, यहाँ आधी अर्कै छ, आधी अर्कै छ, अनि यता त झन् अर्कै हुने नै भइहाल्यो, यस्तो भएको छ नि। ठ्याक्क घरै जान मन लागेन मलाई, यहीँ बस्न मन लाग्यो, यहीँ सुत्न मन लाग्यो भनेर भएन, अब जानै पर्यो, के गर्नु। पार्टनर पार्टनर नरौ न, पार्टनर नरौ न, घर जान मन लागेको छ कि छैन? सो फाइनल्ली हामी चाहिँ दोस्तीहरूको घरमा आइसक्यौँ। अनि दोस्तीलाई मैले यहीँनिर छोडिदिएँ। ल दोस्ती, good night, bye, have a sweet dream. And Lenisa हाँस्दैछ भित्रबाट। ल लाग्दिउँ है त अब घरतिर। अनि सो आजको भ्लग यतैतिर सकिन्छ, रात पनि पर्न आँटेको छ। सो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। पेस।